मान्छे लाटो मान्छे हो, मैले यही मिडिया मार्फत भने है। उहाँलाई मैले धेरै तरिकाले सम्झाएको थिएँ है। उहाँ मान्छे बोल्न मात्रै जान्नुहुन्छ तर लाटो मान्छे हो। जो मान्छेले अवसरलाई चिन्दैन त्यो मान्छे लाटो मान्छे हो।
अवसर आएको बेला, मौका आएको बेला, मौका
राइट कुरा, राइट कुरा, राइट कुरा, राइट कुरा। तपाईँलाई होइन 10 बजे इक्जाम छ अनि तपाईँले 10 बजे इक्जामको हलमा छिरेपछि तपाईँले लेख्नु पर्दैन, अनि भरै 3 घन्टा बितिसकेपछि होइन
3 घन्टा बित्ने बेलामा
लेख्छु भनेर हुन्छ? कलम भएको बेला लेख्नु न भनेको थिएँ मैले उहाँलाई।
भनेपछि तपाईँ आज जुन कुर्सीमा हुनुहुन्छ तपाईँ यो लाइफ टाइम हो,
अनि उहाँले फेरि के पनि भन्नुभयो भने टेम्पूसँग टेम्पूको के अरे स्ट्यान्ड जस्तो हो, टेम्पू चला जस्तो हो भनेर भन्नुभयो उहाँले होइन।
होला,
एउटा चाहिँ नि सकारात्मक होइन एउटा आश्वासन नै दिँदा पनि त हुन्थ्यो, धरान जनता त खुसी हुन्थ्यो नि त होइन है।
खुसी हुन्थ्यो। हो हो हो
यो टेम्पू चला जस्तो हुन्छ र एउटा के अरे तपाईँको प्लेन चलाउनु भन्नुहुन्छ उहाँले होइन। त्यस्तो होइन नि त। एउटा कस्तो भने एउटा आशा लिएको थियो धरानले होइन, पूर्वकै मान्छे तपाईँको त्यो जे भन्नुहोस् कि पूर्वको एउटा पोलिटिकल हब पनि धरान हो। उहाँले मलाई पनि भन्नुभएको छ होइन, मैले उहाँलाई चाहिँ लाटो मान्छे भन्छु, किनभने अवसरलाई चिन्न नसक्ने मान्छे र समयमा काम गर्न नसक्ने मान्छे लाटै।
तर दुईजना मिलेर अगाडि
भाषण मात्रै गरेर हुँदैन नि हजुर, भाषण मात्रै गरेर हुँदैन क्या, भाषण त जसले पनि गर्छ नि होइन। ए रत्न पार्कतिर चाहिँ रुखमाथि चढेर पनि गर्दैन मान्छेले। हाम्रो मिल्छ, सबै कुरा मिलेकै छ, छैन त्यस्तो केही छैन।
होइन, व्यक्तिगत रिसिपी केही छैन, मिल्नुहुन्छ, भेटघाट भइरहन्छ।
म हाँसिराखेँ, हाँसिराखेँ, हाँसिराखेँ
मैले त्यो कुरा पनि सोधेँ अस्ति सुदन किराँतीज्यूलाई, होइन, तपाईँहरूको बिच मनमुटाव केही छ छैन? यो त एउटा खालि
होइन। उहाँले पनि मलाई के अरे भन्नुहुन्छ, मैले पनि उहाँलाई भन्छु, उहाँ चाहिँ अवसर नचिन्ने लाटो मान्छे हो।
कुरा भइरहन्छ।
धरानको प्रमुख भएर भनेको यो फेरि हर्क साम्पाङ भएर भने होइन, धरानको प्रमुख भएर भने, किनभने धरानको प्रमुखले धरानको विकासका लागि बहस र पैरवी गर्नुपर्छ, त्यो पदबाट भने हो।
होइन होइन होइन, मैले त्यही त भन्ने गरेको छु। गर्नुपर्छ गर्नुपर्छ गर्नुपर्छ।
सुम्निमा पारुहाङ भनेको कुनै जात विशेषको होइन, त्यो भनेको चाहिँ आस्थाको प्रतीक हो होइन।
होइन,
त्यसरी नै सुम्निमा के अरे तपाईँको चाहिँ नि पारुहाङको प्रतिमा समेत बन्दै गरेको त्यो सांस्कृतिक सम्पदा राष्ट्रिय तपाईँको चाहिँ नि सांस्कृतिक सम्पदा हो।
सम्पदा
जसरी पशुपतिनाथ कुनै जातको होइन होइन, धरानको पिण्डेश्वर कुनै जातको होइन होइन। तपाईँको चाहिँ नि तल के अरे उसको के भन्छ अरे लुम्बिनी होइन को बुद्धको जन्मस्थल, त्यो कुनै जातको होइन। त्यसरी नै सुम्निमा र पारुहाङको त्यो बन्दै गरेको जुन सांस्कृतिक सम्पदा छ त्यो कुनै जात विशेषको होइन, राष्ट्रिय सम्पदाको रूपमा, सांस्कृतिक सम्पदाको रूपमा यसलाई विकसित गर्नुपर्छ।
कुनै जातको होइन।
बन्दै।
चाहिँ जुवाडी हो, जुवाडी खेले, मिडियाबाजी गरेका हुन्, जुवाडी खेलेका हुन्।
जुवारी मिडियामा।
सुदन किराँतीले लु त्यहाँ एयरपोर्ट भन्ने क्राइटेरिया पुग्दैन, अर्को ठाउँ बनाऊ, यहाँनिर धरानको यो ठाउँमा बनाऊ न त भन्नु किन सकेन? हाम्रो मेयर साहबले पनि भन्नु सक्नुपर्छ, यो ठाउँमा पनि एयरपोर्ट बनाउनुपर्छ भनेर भन्नु सक्नुपर्छ होइन। जुन बीपी हस्पिटल छ नि, बीपी हस्पिटलदेखि अलिक तलतिर 200 बिघा जमिन छुट्याइदियो भने एयरपोर्ट त्यहाँ मजाले बन्छ न, एकदम होइन।
हजुर हजुर। वनले दिन्छ त, वनले दिन्छ
वन कसको हो र? विदेशी त होइन।
होइन, सरकारकै
वन भनेको त नेपाल सरकारको हातमा छ नि त है।
मातहतमै हो।
200 बिघा जमिन कति हुन्छ होइन? एउटा बीपी हस्पिटलको लागि 500 बिघा जमिन छ, त्यो नाति एयरपोर्टको लागि 200 बिघा जमिन दिन सक्दैन। सुदन किराँतीले चाहेको भए धरानमा एयरपोर्ट बन्न सक्थ्यो है, एउटा कमसेकम एउटा प्रस्ताव, एउटा डिपिआरसम्म त गरिदिन सक्थ्यो नि त, छुट्टै अवधि भए पनि यहाँनिर बनाउने भनेर। नचाहेकै हो। किन नचाहेको हो भन्दाखेरि अब पार्टीको हुकुम पालन गर्नु पर्यो, प्रचण्डको इसारा पालन गर्नु पर्यो।
नचाहेकै जस्तो।
अनि यी अहिले हाम्रो सुदन किराँतीज्यूहरू भनेको त पार्टीको र दास र नोकर जस्तो त हुन्। प्रचण्डज्यूलाई भगवान मान्छ, प्रचण्डज्यूलाई प्रधानमन्त्री बनाउनको निम्ति जिउ ज्यान दिएर लागेका व्यक्ति हुन्। उसलाई न देशको माया छ न जनताको माया छ है। यो मैले त यो सत्य तथ्य पनि, उसलाई देश र जनताको माया छ भने उहाँ स्वतन्त्र बन्नुपर्छ, नयाँ निर्माण गर्नुपर्छ भनेर त अस्ति तपाईँको मिडियाबाट भन्दैछु।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, आज चाहिँ हामीले समसामयिक विषय तथा राजनैतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा संवादको लागि हामीसँग नेपालको एकदमै चर्चित नेता तथा अभियन्ता जोडिसक्नु भएको छ, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ राजेश सर तपाईँलाई साल्पा सिलेचुङ मिडियामा।
धन्यवाद, नमस्कार। हजुर धन्यवाद।
तपाईँले भिडियो हेरिसक्नुभयो नि,
हजुर भिडियो हेरेँ।
यहाँ त मेयर साम्पाङ सरले त एकदमै कडा दिनुभएछ नि, सुदन किराँती भनेको लाटा हो, अवसर पाउँदा काम गर्नु नसक्ने, के भन्न चाहनुहुन्छ तपाईँ?
म चाहिँ यो विषयमा के भन्न चाहन्छु भने हाम्रो मेयर साहबले जुन भन्नुभयो होइन, अब सुदन किराँती मान्छे लाटो चाहिँ होइन, धेरै बाठो हो होइन, धेरै चलाक हो, तर लाटो लड्छ एक बल्ड्याङ, बाठो लड्छ 10 बल्ड्याङ भने जस्तै हुन्छ कि यहाँ चाहिँ कुराहरू छ।
हजुर हजुर हजुर
त्यो कारणले गर्दाखेरि अब अलिकति धरानको एयरपोर्टको विषयलाई लिएर यो जुन हाम्रो मेयर साहबले भन्नुभयो होइन, किनभने हाम्रो मेयर साहबलाई पनि अलिकति यो एयरपोर्टको कारणले अलिकति टेन्सन छ होइन, त्यही कुराले गर्दाखेरि यो शब्द भन्नुभयो भनेर बुझौँ न।
हजुर हजुर तर उहाँहरू त्यस्तो रिसिबिता केही पनि छैन, तर एउटाले अर्कोलाई दनक दिनुहुन्छ, अर्कोले अर्कोलाई दनक।
राजनीतिमा के हुँदो रहेछ भने विरोध गरागर चाहिँ हुँदो नै रहेछ क्या। अब हिजोसम्म एमाले र माओवादी मिलेर सरकार चलाउँदा विरोध गरागर थिएन है, अहिले काङ्ग्रेससँग झगडा गर्थ्यो, अहिले फेरि के हो, अब एमाले अब माओवादीलाई गाली गर्छ, माओवादीले एमाले ठिक छैन भन्छ होइन।
हजुर।
विरोध गरागर त यो सामान्य कुरा नै रहेछ के।
मेयर हर्क साम्पाङले पनि छिमेकीको घरमा टोइलेट छ भन्दैमा मेरो घरमा टोइलेट त बनाउनु पर्यो नि, बनाउनु पर्दैन भन्नु हुँदैन नि भनेर मिडियामा पहिले बोल्नु भएको थियो। फेरि अहिले सुदन किराँतीले दर्रो जवाब दिनुभएछ, टेम्पूसँग टेम्पू जस्तो हो र जहाज जहीँ तहीँ बनाउनुको लागि भन्नुभएछ।
यो प्रसङ्ग चाहिँ के हो भन्दाखेरि अब एयरपोर्टमा विराटनगरमा एयरपोर्ट छ, धरानमा किन भन्ने कुरा आयो होइन।
कसरी हेर्नु भएको छ? हजुर।
विराटनगरमा एयरपोर्ट त छ, तर जनताको सुविधा कतिको दिनु सकेको छ भन्ने कुरा हो कि। अब धरानमा एयरपोर्टको किन आवश्यक भन्दाखेरि पहिले एमाले काङ्ग्रेसले नै के हुन्छ भने धरानमा एयरपोर्ट ल्याउनुपर्छ भनेर हल्ला चलाएको होइन, जनतालाई ढाँट्नु पाउँछ
पाउँदैन।
भनिसकेपछि जसरी हुन्छ ल्याउनु पर्यो। अनि अहिले आएर त्यही पार्टीका मान्छेहरूले है विराटनगरमा छँदैछ त धरानमा किन चाहियो भनेर भन्न मिल्छ? मिल्दैन। धरानमा एयरपोर्ट बन्छ भनेपछि बनाउनु पर्छ जसरी हुन्छ। जुन अहिले धरानको एयरपोर्टको लागि जग्गा जमिनहरू छुट्याएको छ त्यो ठाउँ उपयुक्त छैन भने अरू ठाउँ छ नि त होइन, जङ्गल फडानी गरेर भए पनि बनाउनु पर्यो नि त एयरपोर्ट त। त्यो कारणले गर्दाखेरि के हो भन्दाखेरि विराटनगरमा छ धरानमा किन चाहियो भन्न चाहिँ मिल्दैन।
तपाईँले मेरो प्रश्नको जवाब बुझ्नु भएन, प्रश्न बुझ्नु भएन,
अर्को कुरो अहिले अर्को कुरो चाहिँ के हो भन्दाखेरि जुन टेम्पू चलाए जस्तो हुन्छ भन्ने कुरा तपाईँले प्रश्न सोध्नुभयो हो।
गुनासो गर्नुभयो मेयर साम्पाङले।
अब यो कुरामा चाहिँ अब हाम्रो मेयर साम्पाङले गुनासो गर्नुभएको जस्तो लाग्यो, गुनासो गर्नुभएको के हो, तर साँच्चै हेर्ने हो भने टेम्पू जस्तो चाहिँ होइन। तर हाम्रो त्यो कुरो भनेको अहिलेको आधुनिक युगमा एयरपोर्ट भन्ने कुरा त सामान्य हो होइन, त्यसलाई टेम्पूको एउटा उदाहरण दिएर एयरपोर्टै बनाउनु हुँदैन भनेर भाग्नु खोज्नु यो चाहिँ एउटा फटाइ काम हो है।
हटाएका म। तपाईँले मेरो प्रश्न बुझ्नु भएन, म एकचोटि भन्न चाहन्छु।
एयरपोर्ट
सुरुमा एयरपोर्टको प्रसङ्ग उठ्दाखेरि मेयर हर्क साम्पाङले काठमाडौँमा गएर के भन्नु भने ऋषि धमलाको प्राइम टिभीमा छिमेकीकोमा टोइलेट छैन भन्दैमा मैले मेरोमा टोइलेट त बनाउनु पर्यो नि भनेर प्रसङ्ग टोइलेटसँग जोड दिनुभयो मेयर साहबले।
हो हो हो
अहिले पछिल्लो समयमा फेरि सुदनले पनि दह्रो दनक दियो क्या, सुदन किराँती माननीय भोजपुरको मेरै गाउँले माननीयले, टेम्पू जस्तो होइन नि भन्ने उहाँहरूको त यो त एउटा राजनीतिकरण मात्रै भयो जस्तो देख्छु भन्नु खोजेको मैले।
हो हो हो, यो चाहिँ राजनीतिकरण भन्दा पनि यो चाहिँ जुवाडी हो।
जुवारी मिडियामा।
जुवाडी खेले, मिडियाबाजी गरेका हुन्, जुवाडी खेलेका हुन्। सुदन किराँतीले लु त्यहाँ एयरपोर्ट भन्ने क्राइटेरिया पुग्दैन, अर्को ठाउँ बनाऊ, यहाँनिर धरानको यो ठाउँमा बनाऊ न त भन्नु किन सकेन? हाम्रो मेयर साहबले पनि भन्नु सक्नुपर्छ, यो ठाउँमा एयरपोर्ट बनाउनुपर्छ भनेर भन्नु सक्नुपर्छ, होइन? एयरपोर्ट यो बनाउनै नसकिने कुरो त होइन नि त।
सुदन किराँतीले त अनुगमन टोली पनि पठाएको त हाम्रै आँखा अगाडि, त्यहाँ बन्नु सकेन भनेपछि अन्त तपाईँ धरानको मान्छे हर्क साम्पाङहरूले तपाईँहरूले किन हेर्नु, कहाँनिर सार्नुपर्ने एयरपोर्ट
होइन, यस्तो हामी आधिकारिक मान्छे भएनौँ, हाम्रो अलिकति कुरा लागु हुँदैन।
कहाँनिर हुन्छ त एयरपोर्ट?
नो भनेको म जनतालाई तपाईँको मिडिया मार्फत तपाईँले सोधिहाल्नुभयो मलाई, तपाईँले सोधिहाल्नुभयो मलाई बोल्न चाहिँ भन्नका लागि चाहिँ मैले उचित सम्झेको थिइनँ।
प्रश्न बताइदिनु त तपाईँ धरानको ठाउँमा आज यो कहाँनिर योग्य छ धरानमा?
तर कहाँनिर बन्छ भन्दाखेरि जुन बीपी हस्पिटल छ नि, बीपी हस्पिटलदेखि अलिक तलतिर 200 बिघा जमिन छुट्याइदियो भने एयरपोर्ट त्यहाँ मजाले बन्छ न, एकदम।
हजुर हजुर। वनले दिन्छ त, वनले दिन्छ
होइन, वन कसको हो र? विदेशी त होइन।
होइन, सरकारकै मातहत, मातहतमै हो।
वन भनेको त नेपाल सरकारको हातमा छ नि त, है। 200 बिघा जमिन कति हुन्छ होइन? एउटा बीपी हस्पिटलको लागि 500 बिघा जमिन छ, त्यो नाति एयरपोर्टको लागि 200 बिघा जमिन दिन सक्दैन?
तपाईँको भनाइ अनुसार खुलासा गर्नुभयो, बीपी हुन्छ नि विज्ञान प्रतिष्ठान हस्पिटल बनाउँदा सरकारले 500 बिघा जमिन दियो, अब जहाजको लागि पनि दिनुपर्छ भन्नुभयो तपाईँले, एयरपोर्टको लागि।
त्यो 200 बिघा जमिन स्थानीय सरकारले छुटाउँदा भइ त गयो है। कार्यपालिकामा बैठक गरेर स्थानीय 200 बिघा जमिन भन्दा सकि त गयो।
अनि धरानमा त्यत्रो पहिलेको मेयरहरू अहिलेको मेयरहरूको किन दिमाग नगएको त्यतातिर?
यस्तो हो, अब पहिलेको मेयरहरू भनेको चाहिँ कस्तो हो भन्दाखेरि पार्टीको हुकुम पालन गर्नुपर्छ, पार्टीको इसारा पालन गर्नुपर्छ। ती पार्टी चलाउने व्यक्तिहरू भनेको देश र जनताको हित चाहँदैनन्। अनि त्यो कारणले गर्दाखेरि ती कामहरू गर्न नसकेका हुन्। अब पार्टीले कारबाही गरिदिइहाल्छ, अब बाठा हुनु भएन, त्यो कारणले गर्दा गर्न नसकेका हुन्। अब हामी गर्छौँ भनेर युवाहरू उठिरहेका छौँ धरानमा है। धरानलाई बिगार्नका निम्ति त धेरै नीति रणनीतिहरू त पार्टीको शीर्ष नेताहरूले गरिराखेका छन्, तर आफ्नो नेता कार्यकर्ताले बुझ्दैन है। अब बुझ्नुपर्छ, आफ्नो ठाउँ भनेको आफ्नो ठाउँ हो, पार्टी भनेको एउटा माध्यम मात्रै हो। यी भ्रष्ट व्यक्तिहरूको हामी दास र नोकर बन्नु हुँदैन भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ क्या।
म तपाईँलाई अर्को प्रश्न राख्न चाहन्छु, सुदन किराँती भनेको त भोजपुरमा त राजा महाराजा जस्तो हो नि, रातारात चर्चा परिचर्चा गर्छ। तपाईँले देख्नु होला नि अस्ति घर पनि रातारात उहाँको नेतृत्वमा बन्दैछ प्रकाश तामाङको। सायद सुदन किराँतीको कमजोरी हो कि मेयर हर्क साम्पाङको? सुदन किराँती पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुनुहुन्थ्यो, चाहनु भएको भए उसले धरानमा जसरी पनि पार्न सक्नुहुन्थ्यो।
म चाहिँ होइन, उहाँहरू
हर्क साम्पाङबाट कि केही कमी कमजोरी भयो?
पहिलो कुरो हर्क साम्पाङ आफ्नो ठाउँमा छ, हाम्रो जुन सुदन किराँती आफ्नो ठाउँमा छ, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो चर्चा र आफ्नो आफ्नो चर्चित व्यक्ति हुन्। र सुदन किराँतीले चाहेको भए धरानमा एयरपोर्ट बन्न सक्थ्यो है, एउटा कमसेकम एउटा प्रस्ताव एउटा डिपिआरसम्म त गरिदिन सक्थ्यो नि त, छुट्टै अवधि भए पनि यहाँनिर बनाउने भनेर। नचाहेकै हो। किन नचाहेको हो भन्दाखेरि अब पार्टीको हुकुम पालन गर्नु पर्यो, प्रचण्डको इसारा पालन गर्नु पर्यो।
नचाहेकै हो सुदन।
अनि यी अहिले हाम्रो सुदन किराँतीज्यूहरू भनेको त पार्टीको र दास र नोकर जस्तो त हुन् है, जे भन्यो त्यही मान्नुपर्छ। त्यो कारणले मैले चाहिँ अस्ति पनि तपाईँको मिडियामा भने,
माननीयज्यूहरूले काम गर्नु सक्दैन भने किन मिडियामा चाहिँ भुकिराख्नु, किन जुवारी खेलिराख्नु?
अहिले उहाँहरू मैले भन्दैछु त किन भुक्छन् किन गर्छन् भन्दाखेरि सुदन किराँतीज्यू त्यो पार्टीमा किन छ भन्दाखेरि त प्रचण्डज्यूलाई भगवान मान्छ, प्रचण्डज्यूलाई प्रधानमन्त्री बनाउनका निम्ति जिउ ज्यान दिएर लागेका व्यक्ति हुन्। उसलाई न देशको माया छ न जनताको माया छ है। यो मैले त यो सत्य तथ्य पनि, उसलाई देश र जनताको माया छ भने उहाँ स्वतन्त्र बन्नुपर्छ, नयाँ निर्माण गर्नुपर्छ भनेर त अस्ति तपाईँको मिडियाबाट भन्दैछु, आज पनि भन्दैछु होइन।
त्यो कारणले गर्दाखेरि के हो भन्दाखेरि अब बुझ्नुपर्छ, केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवाहरूले यो देश बनाउँदैन है।
सर, तपाईँ सुदन किराँतीको ठाउँमा भए तपाईँले पार्टी छोड्नुहुन्छ? सुदन किराँती त ट्याक्क चुनाव जित्ने बित्तिकै त सांसद हुँदै मन्त्री हुन्छ, चाहेको खण्डमा मन्त्री कसैले छोड्छ होला त?
म छोड्थेँ, म त छोड्थेँ हो। काम सुन्नुहोस्, राम्रो काम गर्न खोज्ने हो, राम्रो काम गर्न दिएन भने राजीनामा दिएर निस्किने हो, जनतालाई देखाइदिने हो, मैले जनताको निम्ति यो यो काम गर्न खोजेको थिएँ, मलाई काम गर्न दिएन भनेर जनतालाई बताइदिने हो। जनताको आफै दिमाग खुल्छ क्या, खुलिसकेपछि त यिनीहरू त सकियो, केपी सेरे प्रचण्डहरू त सकियो यो देशमा। अहिले त चेतना नभएर दिमागको ढक्कन नखुलिएको कारणले पो आज भगवान मानेर उनीहरूको लागि जीव ज्यान दिएर लागिरहेका छन् त। कुरा त्यता छ क्या त।
म अलिकति भोजपुरको सन्दर्भ जोड्न चाहन्छु। हिजो राजा महाराजाहरूको पालोमा भोजपुरबाट चाहिँ अब ध्यानबहादुर राई,
हो,
उहाँ पनि मन्त्री हुनुहुन्थ्यो त्यतिखेर, खानेपानीकै मन्त्री। तर उहाँले त्यतिखेर सुद्धा त भोजपुरमा एयरपोर्ट ल्याउनु सक्यो भने
त्यो राम्रो कुरो हो। उहाँले
सुदन किराँतीले किन सकेन होला क्या धरानमा?
नचाहेर, अघि मैले भने नि, नचाहेन, पार्टीको इसारा पालन गर्नुपर्छ। गाह्रो छ क्या, मुस्किल छ,
मेयरहरूको साम्पाङले सुदन लाटा भनेको ठिकै हो
खोइ होला। अब आफ्नो आफ्नो दृष्टिकोण हुन्छ, राम्रो राम्रो आफ्नो आफ्नो दृष्टिकोण हुन्छ होइन।
होइन? बाठा भए त काम गर्छ होला नि त।
अब हर्क साम्पाङज्यूलाई लाटा लाग्यो होला, लाटै भनिदियो, अब के भन्नु त, अब खोइ के गर्नु त अब होइन।
अवसर पाउँदा काम गर्नु नसक्ने, भाषण मात्रै राम्रो गर्ने, चिप्लो कुरा गर्ने लाटा हो भन्नुभयो क्या मेयर साम्पाङले।
ओ होला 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 होला, लाटै होला मेरो ख्यालमा। म चाहिँ अब लाटा कि बाटामा चाहिँ अलिकति छुट्याउन सकिनँ होइन। अब हाम्रो मेयर साहबले लाटा भन्नुभयो, लाटै होला,
तपाईँ हामी धराने जनताको हिसाबले समग्र रूपले हेर्दा त धरानमा त अनिवार्य एयरपोर्ट चाहिन्छ नि सर। यहाँबाट विराटनगरमा जाने यात्रीहरू 80% त धराने हो नि।
चाहिन्छ होइन। यो अब यस्तो हो, 80% धराने भन्दा पनि अलिकति कस्तो रहेछ भन्दाखेरि मौसमलाई पनि हेर्नुपर्ने रहेछ क्या। अब त्यहाँ बर्खाको मौसममा त्यहाँ उडानै नहुने, अब त्यहाँ सयौँजनाको हजारौँजनाको अब रोकिएर बस्नुपर्ने, अब आजको टिकट छ भने भोलि पर्सि, फेरि हिउँदोको मौसममा के हुन्छ भन्दाखेरि फेरि हुस्से बस्छ क्या, हुस्से बस्छ, हुस्सेपछि प्लेन ल्यान्ड हुँदैन, त्यहाँबाट जनताले दुःख पाएको पाएकै।
हजुर हजुर।
अनि त्यो त्यहाँको मौसम हेर्दाखेरि धरान चाहिँ धेरै राम्रो उपयुक्त ठाउँ हो। अनि त्यो कारणले गर्दाखेरि धरानमा एयरपोर्ट बनाउन जरुरी छ।
माननीय सुदन किराँतीले त के भन्नुहुन्छ भने धरानको रेलवेमा त हुन्छ नि अब ल्यान्ड गर्नै मिल्दैन अरे, एकैचोटि माथि भित्तामा गएर।
त्यहाँ मिल्दैन होइन, त्यहाँ उड्डयन प्राधिकरणले नै पहिले फेल भइसकेको भन्ने कुरा हो, त्यो बन्दैन भनेर पहिले भनेको। उनीहरूको मुख्य उद्देश्य चाहिँ के थियो भन्दाखेरि यति एयरलाइन्सले चाहिँ पार्टीसँग मिलेर, पार्टीका शीर्ष नेताहरूसँग मिलेर चाहिँ एयरपोर्टको नाममा जग्गा कब्जा गर्ने, नम्बरी ओइलेनी जग्गाहरू कब्जा गरेर चाहिँ पछि प्लोटिङ गरेर बेच्ने उद्देश्यको साथमा चाहिँ त्यो एयरपोर्ट भनेर जनतालाई ढाँटिएको हो के। त्यहाँ एयरपोर्ट बन्दै बन्दैन। अब के गर्नुपर्छ भन्दाखेरि सरकारले
धराने नेताहरूको एयरपोर्ट बनाउँछु
त्यहाँ त्यो ठाउँमा बन्दै बन्दैन
भनेर यो राजनीति चलखेल गर्ने बाटो मात्रै हो एउटा।
हो होइन, यो पैसा कमाउने निम्ति हो। त्यहाँ त अब सयौँ बिघा जमिन ओगटेपछि त अब के हो भने धेरै जग्गा ओगट्यो एयरपोर्टको नाममा, एयरपोर्टको नाममा सबै जग्गा ओगटेपछि नम्बरी बनाइसकेपछि त त्यहाँ त प्लोटिङ गरेर बेच्ने हो। त्यसो गर्दा त अरबौँ पैसा कमायो नि त। त्यसको निम्ति किन त्यहाँ उपयुक्त छैन भन्दाखेरि पश्चिमबाट ल्यान्ड हुँदैन है, पूर्वबाट पनि ल्यान्ड हुँदैन। किन भन्दाखेरि डाँडा छ। अब ल्यान्ड हुँदाखेरि कहाँबाट गर्नु पर्यो भन्दाखेरि दक्षिणबाट ल्यान्ड हुनु पर्यो। दक्षिणबाट ल्यान्ड हुँदाखेरि के हुन्छ भन्दाखेरि एकैचोटि हाइट पक्राउनु सक्दैन प्लेनले। कहिलेकाहीँ उड्दै गर्दाखेरि बस्नु आँट्दाखेरि उड्नुपर्छ, उड्दाखेरि सिधै विष्णु पादुकाको डाँडामा ठोकिन्छ के, त्यसले 360 डिग्रीमा एकैचोटि मोड्न पनि सक्दैन होइन। त्यो कारणले गर्दाखेरि त्यहाँ प्लेन एयरपोर्ट बन्दै बन्दैन। जनतालाई ढाँट्न झुकाउन पाउँछ? हामी सिधा सादा समुदाय छौँ, लाटालाटी छौँ भनेर ढाँटेर लुटेर खानु पाउँछ? यो चोरहरू, यी फटाहरूलाई सम्झँदा त नि यिनीहरूलाई काटेर यिनीहरूको मासु खाँदा पनि के हो, रिस मर्दैन क्या। कहिलेसम्म जनतालाई ढाँटेर लुटेर
अनि अहिलेको मेयर साहबले पनि त्यहाँ एयरपोर्ट बन्छ भन्नुहुन्छ त?
खोइ बन्छ होला, अब हाम्रो मेयर साहबलाई नै थाहा होला त्यो। तर त्यहाँ त्यसको जुन एउटा एयरपोर्ट बनाउने जुन क्राइटेरिया हुन्छ त्यो छैन त्यहाँ, किनभने त्यो त सर्दु खोलाको छेउमा छ एयरपोर्ट, तपाईँलाई राम्रो थाहा छ होइन?
हजुर
कमसेकम डाँडा नभइदिएको भए त हुन्थ्यो नि। सर्दु खोलादेखि अलिकति परतिर गयो भने डाँडा छ नि त। अब यता पूर्व बारो ल्यान्ड हुँदा त सिधै डाँडामा ठोकियो नि त, ठोकिएन है? उता जाँदाखेरि ठोकिन्छ, अनि त मान्छे त 100% मर्ने भयो नि त। अब उता उत्तरतिर हेऱ्यो भने पनि त्यस्तै छ।
हजुर,
ल्यान्ड गर्ने ठाउँ कहाँ छ त? जनतालाई ढाँट्ने? जसरी भए पनि म भन्छु ढाँट्न पाइँदैन, एयरपोर्ट बनाउनु पर्छ, त्यो ठाउँको चाहिँ विकल्प खोज्नुपर्छ,
तपाईँले भन्नुहुन्छ रेलवेबाट सार्नु पर्यो,
सार्नु पर्यो। त्यहाँ बन्दैन।
डाँडा घोपामा बन्दैन।
त्यो जनताको जग्गा के गर्नु पर्यो भने फिर्ता गर्नु पर्यो, जनताको जग्गा फिर्ता गर्नु पर्यो।
हजुर,
त्यहाँ कति 15-20 वर्षदेखि जग्गा रोक्का भएर राखेको छ, बिचराहरू रुइराखेका छन्, जग्गा फुकुवा गर्नुपर्छ।
अहिले कसको मातहतमा छ त्यो डाँडा घोपाको जग्गाहरू?
स्थानीय सरकारकै
स्थानीय सरकारकै मातहतमा।
स्थानीय सरकारको हातमा छ। तर त्यो जग्गा जमिन जुन यति एयरलाइन्सले लिएको छ उनीहरूको उमा छ। तर त्यो अब यति एयरलाइन्स दिनु नदिनु, जनताको जग्गा फिर्ता गराउनु नगराउनु चाहिँ स्थानीय सरकारको हातमा छ। फुकुवा गर्नु पनि सक्छ, जनताको फिर्ता गराउनु पनि सक्छ।
सायद यो तपाईँकोले भनेअनुसार एयरपोर्ट बन्दैन है त्यहाँ।
त्यहाँ बन्दैन, कुनै पनि हालतमा बन्दैन। किनभने एयरपोर्ट बस्दा बस्दा कहिलेकाहीँ के हो, उड्नुपर्छ क्या।
प्रष्टै पत्ता नै भराइयो त छरपष्ट मिडियामा आउँछ, धरानी जनताले भराइ मजाले बुझ्ने भाषामा।
बन्दैन, त्यहाँ बन्दैन। बन्ने ठाउँको विकल्प मैले पनि दिएको छु। बीपी हस्पिटलको तलतिर 200 बिघा जमिन देऊ, एयरपोर्ट मजाले बन्छ है। म त्यो भन्छु अहिले नै स्पष्ट होइन। मैले यो बोलिराख्नु त्यति उचित लागेको थिएन, अब तपाईँले सोधिहाल्नुभयो है, भनिदिएँ मैले।
होइन, पटक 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 यहाँ 10-20 वर्ष भइसक्यो मैले नै धरानमा एयरपोर्ट ल्याउने भनेर सुने।
जनतालाई ढाँटेको
हिजो लाउरे भिरेदेखिको आजसम्म
उनीहरूले चाहिँ के बुझेको छ भने यो धरानका जनताहरू लाटालाटी सिधा सादा छन्, यिनीहरूलाई जति ढाँट्न सको, जति झुकाउन सको, जति लुटेर खानु सको, हाम्रो पार्टीको चाहिँ त्यति दास र नोकर भएर आउँछन् भनेर यो मनोविज्ञान बुझेको कारणले गर्दा उनीहरूले यो जानी जानी गरेका हुन्।
अहिलेको स्वतन्त्र मेयर हर्क साम्पाङले त बुझ्नुपर्ने नि त, उहाँ त पार्टीको त होइन त, जनताको बहुमत लिनुभएको छ प्रत्यक्ष कार्यकारी मेयर।
खोइ नि अब बुझ्नु भएको होला,
उहाँले त सुदन किराँतीले बनाइदिन भन्नुहुन्छ ठाडै।
नबनाइदिएकै हो त नि, बनाइदिएन त अब बनाइदिन भन्ने त पाइन्छ
फेरि सुदन किराँतीलाई प्रश्न गर्दा सामाजिक सञ्जालमा पनि तपाईँले देख्न सक्नुहुन्छ, मैले त एउटा धरानको मेयर हर्क साम्पाङले स्ट्याटसको आधारमा मैले त समिति गठन गरेर अनुगमन गर्नु सुद्धा पठाएको भन्छ।
हो त,
यसो हेर्दा त सुदन किराँतीले पनि काम गरेकै जस्तो देखिन्छ।
गर्नु खोजेको
मेयरभन्दा त मन्त्री त पदको हिसाबले पनि धेरै ठुलो हो।
हो, गर्नु खोजेको गरेको
फेरि सुदन किराँतीले एकचोटि मात्रै जितेको होइन, भोजपुरमा पटक पटक तिनचोटि जितिसक्यो।
हो, जितिसक्यो हो, जितिसक्यो। तर सुदन किराँतीले पनि त धरानमा एयरपोर्ट कहाँ बन्छ भनेर उसले विकल्प देखाउन सक्नु पर्थ्यो कि पर्दैन थियो त है?
सुदनलाई धरानको बारेमा त भूगोल थाहा छैन होला नि, त्यो त तपाईँहरू यहाँको स्थानीय सरकारले अनुगमन गर्नुपर्ने त।
एउटा एयरपोर्ट यस्तो हो, एयरपोर्ट बन्दैछ भने उहाँलाई भूगोल थाहा नहुनु भनेको त्यो अलिक सुहाएन क्या है। अब लु धरानमा एयरपोर्ट मान्दै बन्दैछ भनेको त्यहाँको भूगोल कस्तो छ त?
आफैले पनि अध्ययन गर्नु पर्दैन।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। तपाईँले यो मिडियामा भनेर त सायद त्यो एयरपोर्टको जग्गा सर्दैन होला। तपाईँले ठाडो शैलीमा मेयर हर्क साम्पाङलाई भन्नुहोस्, रेलवेमा एयरपोर्ट बन्छ बन्दैन, कहाँ सार्नुपर्छ?
म उहाँलाई भन्दिनँ, ठाडो भन्दिनँ,
किन भन्नुहुन्न? किन तपाईँ हर्क साम्पाङसँग डराउनुहुन्छ?
डराएकै छुइनँ म, किन भन्छु?
भन्नु न भन्नु।
होइन, मैले अघि भनिसकेको छु, पटक पटक भन्दिनँ, अघि भनिसकेको छु, अब यो हेरेर बुझ्नुपर्छ।
तपाईँले भनिदिँदाखेरि एकचोटि बा मेयर साम्पाङले यता सार्नुहुन्छ, उहाँ अहिले शक्तिशाली नेता हुनुहुन्छ, मेयर हुनुहुन्छ,
होइन, म भन्दिनँ, म भन्दिनँ उहाँलाई।
किन भन्नुहुन्न सर?
ऊ मभन्दा जान्ने हुनुहुन्छ नि त, सबै कुरो थाहा छ अनि भनिराख्नु पर्दैन।
अन्तिममा जाँदा जाँदा सुदन किराँती र हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ? तपाईँहरू सामाजिक सञ्जालमा बाजेर मात्रै त हुँदैन रहेछ नि त, निष्कर्ष त अर्कै निकाल्नु पर्ने रहेछ। एयरपोर्ट बन्दैन रहेछ रेलवेमा,
हो, म के भन्छु भने तपाईँहरू बाजेर समस्याको समाधान हुँदैन, समस्याको समाधान गर्नतिर लाग्नु होला, मिलेर उपयुक्त ठाउँ खोजेर है। त्यो टेम्पू र उको कुरा गरेर समस्याको समाधान हुँदैन, नगरौँ, त्यसको काम छैन त्यो है।
टेम्पू र टोइलेटको कुरा नगर्नु होइन।
त्यो यसो सामाजिक सञ्जालमा यसो रमाइलो गर्ने मात्रै हो है, त्यसले समस्याको समाधान हुँदैन।
अन्तिममा जाँदा त के भन्न चाहनुहुन्छ साल्पा सिलेचुङ मिडिया हेरिराख्नुहुने तपाईँको दर्शक श्रोताहरूलाई?
अन्तिममा जाँदा जाँदै के भन्छु भने जनतालाई ढाँट्न पाइँदैन, नेताहरूलाई चेतावनी। यसरी जुन झुक्काए जनताहरूलाई झुक्काउन ढाँट्न पाइँदैन र धरानमा एयरपोर्ट बनाउनु पर्छ। किन भन्दाखेरि ढाँट्नु पाउँदैन, कि त पहिले नै बनाउँदिन भन्नु पर्थ्यो, किन झुटो बोलिस्? कुरो त यता पो जान्छ है।
हस् सर, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, नमस्कार। हस्।